महिनाभर दुःख गरेर काम गरिन्छ अनि महिनाको अन्तिममा तलब आउँछ। त्यही तलबसँगै अनगिन्ती खर्चका लिस्टहरू पनि आउँछन्। तलब आएको दिन या दुई दिनमा खल्ती खाली। यो सबै मिडल क्लास फ्यामिलीको एउटा प्रब्लम हो। यदि तपाईँ पनि म जस्तै सामान्य मध्यमवर्गीय परिवारबाट हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि। मिडल क्लास परिवारमा सानै उमेरमा हाम्रो दिमागमा एउटा कुरा सेट गरिदिएको हुन्छ कि राम्ररी पढ, राम्रो मार्क्स आयो भने मात्र राम्रो ठाउँमा जागिर पाउन सकिन्छ। जागिर नपाइने हो कि भन्ने डरले खुब पढिन्छ अनि दुःख सुख गरेर ब्याचलर जोइन गरिन्छ। अब मिडल क्लासलाई पनि हाम्रो समाजमा दुई भागमा डिभाइड गरिएको छ, एउटा अप्पर मिडल क्लास अनि अर्को लोअर मिडल क्लास। अब अप्पर मिडल क्लासमा पढ्नेले त यसो घरकै आम्दानीले खर्च पुर्याउँछन् र ब्याचलर पढुन्जेल खासै काम गरिहाल्नुपर्ने प्रेसर हुँदैन। तर लोअर मिडल क्लासमा भने आफ्नो पढाइ खर्च पनि आफै निकाल्नुपर्ने स्थिति हुन्छ अनि पढाइसँगै कामतिर पनि लागिन्छ। अब हाई लेभलको धेरै इन्कम हुने काम त पाइँदै पाइँदैन अनि जे भेटिन्छ त्यही गर्नुपर्ने हुन्छ। अब अलिअलि पैसा हातमा आउन थालेपछि हिजोको भन्दा आजको लिभिङ स्ट्यान्डर्ड बढ्न थाल्छ। हिजो 2500 3000को एउटा सानो रुमले काम गर्थ्यो भने अब आज 5000देखि 10,000को एउटा फ्ल्याट चाहिन्छ अथवा त्यहाँ बस्ने रहर लाग्न थाल्छ। आफूलाई खर्च भन्यो, पढाइ खर्च भन्यो, यसो साथीभाइसँग कहिलेकाहीँ रमाइलो गर्नै पर्यो। हुँदाहुँदै पढाइसँग म्यानेज गर्दै गर्दै गरेको कामबाट आएको पैसाले खर्च पुग्दैन अनि यताउता सापट माग्दा ऋण पनि लाग्न सुरु गर्छ। अब ब्याचलर त पास गरिन्छ अनि मजाले काम मात्र गरौँ न त भन्यो, फेरि प्रमोसन ग्रोथको लागि कुरा आउँछ, मास्टर्स गर्नै पर्यो। यो बेला इन्कम इन्क्रिज होला तर इन्कमभन्दा धेरै एक्सपेन्सेस इन्क्रिज हुन्छ। लाइफमा धेरै सपना देखेर पढाइ, जागिर, फेरि पढाइ गरिएको हुन्छ, तर मास्टर्स लेभल या उमेरको हिसाबले हेर्ने हो भने 25देखि 28 वर्ष पुगिन्छ त्यो बेलासम्म। यो बेलासम्ममा सेभिङ या इन्भेस्टमेन्ट म्याक्सिममको जिरो हुन्छ मेरो जस्तै। अनि यसको प्रमुख रिजन के हो ख्याल गर्नुभएको छ? हाम्रो माइन्डमा के सेट छ भने आम्दानीबाट खर्च गरी उब्रियो भने बचत गरौँला अनि आम्दानीभन्दा खर्च धेरै हुन्छ, उब्रिने चान्स नै जिरो। बचत हुन त मुस्किल छ, लगानीको त कुरै छोडिदिउँ। अनि अब उमेर पनि बढ्दै जान्छ, फ्यामिलीतिरबाट पनि बिहे गर्नुपर्छ भन्ने कुराहरू आउन थाल्छन् अनि बिहे गर्नै पर्यो। बिहे गरेपछि फेरि नयाँ जिन्दगी सुरु हुन्छ। अब लाइफमा रिस्क लिन्छु, म के नयाँ बिजनेस या के गर्छु भन्ने सोच दिमागमा ल्याउन पनि मन लाग्दैन अनि बिस्तारै त्यही कम्फर्ट जोनबाट बाहिर निस्किन पनि सकिँदैन, निस्किन मन पनि लाग्दैन भन्दा भयो। अनि हामी फेरि त्यही मिडल क्लासमा नै स्ट्रगल गरिरहेका हुन्छौँ। अब यो भन्दैमा जीवनस्तर उठाउन केही कोसिस नगर्ने नै हो त? मैले गर्दै गरेको सुन्दा सामान्य लाग्ने साना तर ठुला इम्प्याक्ट दिन सक्ने केही टिप्सहरू छन्, कतै तपाईँलाई पनि पो काम लाग्न सक्छ कि? ध्यान दिएर सुन्नुहोस् है त। यदि जीवनलाई आर्थिक रूपमा सुरक्षित, स्थिर र तनावमुक्त बनाउन चाहनुहुन्छ भने आजबाट दिमागमा यो कुराहरू राख्नुहोस्। पहिलोमा छ income minus saving equals to expenses. साधारणतया हामीले यस्तो गर्छौँ, पैसा आएपछि पहिले खर्च, बाँकी बचेपछि मात्रै बचत। तर वित्तीय अनुशासनले के भन्छ भने यसलाई ठ्याक्कै उल्टाउनुहोस्। तलब आएको दिन नै पहिले बचत छुट्याउनुहोस्, त्यसपछि केवल बाँकी रकमलाई खर्चको लागि योजना बनाउनुहोस्। यसलाई एउटा एक्जाम्पलबाट एक्सप्लेन गर्दाखेरि तपाईँको यदि मानिलिउँ मासिक तलब रु 40,000 छ भने बचतको लक्ष्य 20% राख्नुहोस्, भनेको 40,000को 20% 8,000 तपाईँले तलब आएकै दिन बचत गर्नुहोस्। अब खर्च गर्न कति पाइयो त? 40,000 माइनस 8,000 गर्दा 32,000। Saving is not an option, it is a habit. कमाएपछि मात्रै बचत होइन क्या, कमाइ लगत्तै बचत। यही सिद्धान्तले तपाईँलाई मध्यम वर्गको सङ्घर्षबाट वित्तीय स्वतन्त्रताको दिशातर्फ लिएर जान्छ। अनि दोस्रोमा छ 50-30-20 रुल। यो भनेको इन्कम म्यानेजमेन्टको एउटा फर्मुला हो। हामी कति कमाउँछौँ भन्दा पनि हामी कति बचाउन सक्छौँ त्यो एकदम ठुलो कुरा हो है त। त्यसैले फर्स्टमा आयलाई 3 भागमा विभाजन गर्ने, त्यसका लागि 50-30-20 रुल एकदम पर्फेक्ट हुन्छ। जस्तो 50% भनेको तपाईँको अति आवश्यक खर्चमा, त्यो भनेको घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य लगायत नभई नहुने चिजहरूमा चाहिँ तपाईँको आम्दानीको 50% तपाईँले सजिलै खर्च गर्न पाउनुभयो। किनभने खानै छोडेर होइन आफ्नो जीवनलाई मारेर बचत मात्रै गर्नु त भएन नि त। अनि दोस्रो छ 30% चाहिँ तपाईँले आफ्नो वान्ट्सहरूमा, वान्ट्स भनेको हुँदा पनि ठिक छ नहुँदा पनि ठिक छ भन्ने कुराहरूमा चाहिँ तपाईँले खर्च गर्न सक्नुभयो। जस्तो कहिलेकाहीँ मुभी जाउँ न त भन्ने कुरा आउन सक्छ, कहिलेकाहीँ रेस्टुरेन्ट जाउँ न त भन्ने कुरा आउन सक्छ, साथीभाइसँग रमाइलो, होइन, कहिलेकाहीँ रेगुलर भन्दा अलिकति एक्स्ट्रा केही गर्न मन लाग्छ त्यो रिफ्रेसमेन्टको लागि, त्यसको लागि 30% चाहिँ आफ्नो इन्कमबाट छुट्याउनुहोस्, त्यो पनि आवश्यक पर्छ। र अनिवार्य रूपमा 20% चाहिँ सेभिङ गर्ने गर्नुहोस्। तपाईँ जति कमाउनुहुन्छ त्यसबाट 20% सेभिङ गर्ने ह्याबिट बसाउनु भयो भने मात्रै तपाईँको सेभिङ पनि हुन्छ र भोलिको दिनमा तपाईँलाई अप्ठ्यारो पर्दाखेरि अलिकति फन्ड पनि तपाईँसँग रहिरहेको हुन्छ। त्यही भएर 50-30-20 रुल चाहिँ एकदमै पर्फेक्ट हुन्छ। यो चाहिँ मैले पनि एप्लाई गरिरहेको छु, तपाईँ पनि एप्लाई गर्नुहोस्। थर्डमा छ सेभिङ मात्रै इम्पोर्टेन्ट होइन, सेभिङ गरिसके पछाडि लगानी पनि गर्न जान्नु पर्यो या लगानी पनि गर्नु पर्यो। अब मिडल क्लास जीवनको सबैभन्दा ठुलो गल्ती चाहिँ के हुन्छ भन्दाखेरि बल्ल बल्ल दुःख सुख गरेर पैसा त बचाए तर त्यसलाई बढाउन सकिनँ। बचत केवल पैसा सुरक्षित राख्ने एउटा माध्यम हो, तर लगानी भनेको पैसालाई काम लगाएर पैसे कमाउने एउटा कला हो। अर्थात् तपाईँ सुत्दा पनि पैसा बढिरहने प्रणाली चाहिँ लगानी हो है त। अब लगानीका के विशेष अप्सनहरू छन् जुन मैले पनि फलो गरिरहेको छु। पहिलोमा छ मेरो एसआइपी, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, मासिक निश्चित रकम लगानी गर्छु। अनि दोस्रोमा सेयर बजार भनेको स्टक मार्केट, फन्डामेन्टली स्ट्रङ कम्पनीहरू रोजेर त्यसमा इन्भेस्ट गर्ने गर्छु अनि कुनै कुनै चाहिँ लङ टर्मको लागि होल्ड गरेर राख्छु। अर्को बेला बेला म म्युचुअल फन्डहरूमा पनि इन्भेस्ट गर्छु, प्लस पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसको लागि पनि म कहिलेकाहीँ सर्भिसहरू लिइरहेको हुन्छु। एक्सपर्टहरूबाट पैसा व्यवस्थापन गर्ने कुरा पनि भयो। अनि सानो व्यवसाय, स्मल बिजनेस अथवा साइड बिजनेस सुरु गर्ने, जुन घरबाटै सुरु गर्न मिल्ने व्यापारहरूमा चाहिँ अलिकति दिमाग लगाएर थोरै लगानी गर्नु पर्यो। अब के याद गर्नु पर्यो भने कमाएर धनी हुँदैन, कमाएकोलाई चलाएर धनी हुने हो क्या। अब सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ के छ भन्दाखेरि इमर्जेन्सी फन्ड र इन्सुरेन्सको आवश्यकता। इमर्जेन्सी फन्ड भनेको चाहिँ असजिलो दिनका लागि राखिने सुरक्षाको पैसा हो। जीवनमा कहिलेकाहीँ नसोचेको घटना हुन्छ, अचानक बिरामी पर्नु, जागिर खोसिनु, घरमा समस्या आउनु, व्यवसाय रोकिनु, परिवारमा उपचार खर्च बढ्नु आदि। त्यस्तो बेला सबै खर्च मिलाउन कसैसँग ऋण वा क्रेडिट कार्डको बिलमा फस्नु नपरोस् भनेर कम्तीमा 3 देखि 6 महिनाको खर्च बराबर रकम छुट्याएर राखिएको कोष चाहिँ इमर्जेन्सी फन्ड हो। यसले चाहिँ अबरमा कसलाई फोन गरौँ, कहाँबाट पैसा मिलाउँ भन्ने तनावबाट बचाउँछ अनि मनलाई पनि ढुक्क बनाउँछ र जीवनलाई बिना रोकावट अगाडि बढ्न पनि मद्दत गर्छ। त्यसैले आपतकालीन कोष पैसा जम्मा गर्ने होइन, धनसँगको आत्मनिर्भरता निर्माण गर्ने एउटा सुरक्षा कवच हो। अनि यही सुरक्षा कवचको दोस्रो मजबुत पर्खाल भनेको चाहिँ इन्सुरेन्स हो है त। अनि इन्सुरेन्स भन्ने बित्तिकै बाँच्दा भन्दा मर्दा धेरै पैसा आउने भनेर बुझे भन्ने हाम्रो कन्सेप्ट छ क्या। अब इन्सुरेन्सको बारेमा पनि बुझिहाल्नुहोस्। इन्सुरेन्स भनेको चाहिँ ठुलो समस्या परेको खर्चको भारी भाग चाहिँ आफैले बिहोर्ने साथी जस्तै हो। बिरामी परियो, अपरेसन गर्नु पर्यो, दुर्घटना भयो, काम गर्न नसकिने अवस्था आयो भने इन्सुरेन्सले धेरै खर्च सम्हालिदिन्छ। यसो गर्दा तपाईँले बचत गरेको पैसा र लगानी गरेको रकम एकैचोटि सकिँदैन। हेल्थ इन्सुरेन्सले अस्पताल खर्चबाट जोगाउँछ, लाइफ इन्सुरेन्सले परिवारलाई अचानक आय रोकिएपछि धान्नलाई सहयोग पुर्याउँछ। धेरैले इन्सुरेन्सलाई चाहिँ अनावश्यक खर्च ठान्नुहुन्छ क्या, तर वास्तवमा यो समय आएपछि थामिदिने वित्तीय छाता जस्तै हो क्या, जसले झरी परेको बेला भिज्नबाट जोगाइदिन्छ। एक वाक्यमा भन्ने हो भने त इमर्जेन्सी फन्डले आज जोगाउँछ, इन्सुरेन्सले भोलि जोगाउँछ। बचत, लगानी, एसआइपी, सेयर यी सबै कुराहरू राम्रा हुन्, तर यी मध्ये पनि सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ आर्थिक जीवन कहिले पनि सुरक्षित हुँदैन। त्यसैले महिनाको आयबाट थोरै भए पनि नियमित इमर्जेन्सी फन्ड चाहिँ जोड्दै जानुपर्छ र इन्सुरेन्स खर्च होइन सुरक्षा हो भनेर चाहिँ हेर्नु पर्यो है त। यो नै वास्तविक फाइनेन्सियल स्मार्टनेस हो। अनि लास्टमा पैसा कमाउनु मुख्य कुरा होइन, कमाएको पैसालाई कसरी चलाउने भन्ने कला सिक्नु नै आर्थिक सफलताको चाहिँ मूल आधार हो है साथी। बचतले तपाईँलाई आज सुरक्षित राख्छ, लगानी र एसआइपीले भोलिको जीवनलाई मजबुत बनाउँछ, अनि इमर्जेन्सी फन्डले आकस्मिक परिस्थिति आए पनि शान्ति दिन्छ र इन्सुरेन्सले ठुलो जोखिम टाढा राखेर परिवारलाई ढुक्क बनाउँछ। समय धाएर पैसा जम्मा गर्ने होइन क्या, पैसा आफै बढ्ने प्रणाली बनाउने हो। त्यसका लागि बचत, लगानी, systematic investment plan, emergency fund, insurance सबैले आफ्नो आफ्नो भूमिका निभाउँछन्। आर्थिक जीवन सधैँ स्थिर हुँदैन, उत्तर चढाव त आइ नै रहन्छ नि त। तर तयारी भएकोले मात्र मानिस ढुक्क, तनावमुक्त र योजनाबद्ध रूपमा बाँच्न सक्छ। त्यसैले कमाएपछि खर्च होइन, कमाएपछि योजना भन्ने बानी अपनाउनुहोस्। नियम सानै भए पनि नियमित र अनुशासनले मध्यमवर्गीय जुन हाम्रो मिडल क्लास लाइफ छ नि, त्यो तनावबाट चाहिँ अलिकति उन्मुक्ति, सुरक्षा र भविष्यको हिसाबले सम्पन्न पनि बनाउन सक्छ। अब बुझिहाल्नुहोस्, पैसा हातमा बसोस्, मनमा होइन। त्यो नै रियल फाइनेन्सियल स्मार्टनेस हो। तपाईलाई आजको कन्टेन्ट कस्तो लाग्यो? यदि मन पर्यो अनि जीवन उपयोगी छ जस्तो लाग्यो भने चाहिँ आफ्नो साथीहरूलाई सेयर गर्न पनि सक्नुहुन्छ र अझै मन पर्यो भने लाइक पनि गर्नुहोला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ अथवा यस्तो फाइनेन्सियल ज्ञानहरू चाहिँ तपाईलाई चाहिरहेको छ भने चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। पाथ अफ लर्निङ को आर्थिक भविष्य सुरक्षित रहोस्। फेरि भेटौँला अर्को भिडियोमा।